ल नमस्कार सम्पूर्णमा। म चाहिँ आज यहाँ यसो फुर्सद मिलेर चाहिँ यहाँ गुम्बा डाँडा घुम्न आएको होइन। दोस्तलाई पनि यहाँ भेट्न आएको, दोस्त पनि रहन्छ है। के गर्नु, भोलि जाने भनेर आज दोस्तलाई भेट्न आएको। दोस्त त सबै अब झ्याल ढोका लगाएर चाहिँ अब थनेर बसिरहेको छ। ल नमस्कार, लासो फ्याफुल्ला, हजुरहरू पनि सबैजना सन्चै आराम हुन्छ। Welcome to my YouTube channel bipro4678। यस च्यानलमा कोही नयाँ हुनुहुन्छ भनेदेखि प्लिज सब्सक्राइब गरिदिनु होला होइन, बेल आइकन पनि बजाइदिनु होला। र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर एउटा लाइक कमेन्ट सकिन्छ भनेदेखि सेयर पनि गरिदिनु होला होइन। ल हेर्नुहोस् त, यो चाहिँ अब यहाँ बाजे हुनुहुन्थ्यो पहिला, एकदम विभिन्न किसिमको फलफुलहरू होइन, एकदम फुलहरू, एकदम थरी थरीका फुलहरू अब चाहिँ अब लगाउनुहुन्थ्यो, हराभरा थियो त्यतिखेर। अहिले बाजे पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न है। अब एउटा हाम्रो दोस्त हुनुहुन्छ, सधैँ झ्याप हो, अहिले झ्याप भएर सुतिरहनु भएको छ। ल हेर्नु त यस्तो राम्रो फुल। ल यो जुन एकदम रमणीय दृश्य मैले हजुरहरूलाई मेरो च्यानलमा कैद गरेको ठाउँ सिरान्चोक गाउँपालिका वार्ड नम्बर 5 भाङ्गेको हो यो होइन। यसलाई हामी गुम्बा डाँडाको नामले पनि चिनिन्छ। पहिला सानोमा गाईबस्तु चराउने ठाउँ है, एकदम खेल्ने ठाउँ सब यही हो, घाँस दाउरा गर्ने ठाउँ। यता माथि डाँडा जङ्गलतिर। सुनसान छ, कोही छैन। ल यो चौतारा चाहिँ मेरो बाउले आमाको नाममा बनाउनु भएको बुवाले। ल हजुरहरू पनि कहाँ कहाँबाट हेरिरहनु भएको छ होइन, यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। ल हेर्नुहोस् यहाँ डाँडाहरू, सिरान्चोक डाँडा, श्रीनाथ मण्डली, विभिन्न किसिमको कोट, साइला माइला कोटहरू त्यहाँ अवस्थित छ है। यहाँ अब पोखरी देख्नुहुन्छ, पहिला भैँसी खेल्ने पोखरी थियो, अहिले यहाँ बजेट निकासा गरेर एउटा अलिकति आकर्षक पोखरी चाहिँ अब डिजाइन गरेर बनाएको छ। तर पोखरीमा त पानी चाहिँ छैन यहाँ फेरि। ल पोखरी हेर्नुहोस्, पोखरी चाहिँ राम्रो छ, पोखरी मात्रै पानी चाहिँ छैन, मान्छे पनि छैन, कोही छैन। ल हेर्नुहोस् कति रमाइलो छ नि त। ल हेर्नु त पोखरी, यो पोखरीमा पानी हालेर होइन टक्क चाहिँ अब माछा साछा पालेर अब के उद्देश्यले चाहिँ बनाएको पोखरी होइन। ल हेर्नु त यहाँ रेलिङ सेलिङ पनि सब काच्याकुचुक, पानी सानी हालेर टक्क चाहिँ माछा साछा पालन गऱ्यो भने कति हुन्छ होला। छैन, अब संरक्षण छैन। अब किन छैन त्यो चाहिँ अब थाहा भएन मलाई पनि होइन। म पनि अब विगत 30 वर्षदेखि काठमाडौँमा चाहिँ अब बसोबास गर्दै आएको, अब बसोबास चाहिँ लगेको छैन। तैपनि अब यहाँ यसो चाडपर्वमा यसो मर्दा पर्दा आइन्छ है। बुवा हुनुहुन्छ, बहिनी त यहीँ हो होइन। तर पनि अब स्थानीय अब आफन्त यहाँ बासिन्दाहरूले चाहिँ अब के बोल्यो भनेदेखि 2-4 दिनको पाहुना हो, तँलाई केही थाहा छैन किन बोल्ने भन्छ होइन, नबोल्यो आनन्द हो। बिसौलीको जिरको फड्काल्नुभन्दा होइन धार्मिकै मुन्टो हल्लाउँदा केही छैन। लोभ लाज रिस राग, रिस अलिकति उठ्ला टक्क होइन, त्यो ठाउँ चाहिँ अलिकति प्रेसर पनि छ। लोभ छैन, पाप छैन मनमा होइन। बस्ने ठाउँ पनि रहेछ यहाँ है। ल, लोभ लाज रिस राग केही छैन, पाप छैन मनमा है। बाँचुन्जेल भोक लागेको बेला दुई गाँस खान पाओस्, निद्रा लागेको बेला चाहिँ अब आफ्नो शिर लुकाउन पाओस्, नाङ्गो शरीर भएर हिँड्नु नपरोस् होइन, एउटा लुगा ज्यानबाट नछुटोस् है, त्यही भन्न चाहन्छु म चाहिँ है। तर के गर्ने अब बाँचुन्जेल चाहिँ अब फेरि मनमा लोभ चाहिँ हुँदो रहेछ होइन, त्यति पनि लोभ नगर्नु कि अब लोभले बिलाप होस्, त्यस कारणले गर्दाखेरि लोभ गर्नु हुँदैन ल त। जोखरे केही छैन यहाँ अहिले, पहिला यहाँ पनि अहिले चाहिँ अब पुरै उत्तिस घारीले चाहिँ अब ढाकिसक्यो होइन। पहिला यहीँ अब विभिन्न किसिमको चाहिँ फलफुलहरू हरेक किसिमको कति रमाइलो थियो यहाँ गाउँहरू, 6-7 घर थियो है। त्यो उता देखिरहनु भएको छ त्यो गाउँहरू, पातले गाउँ नामरुङ है, त्यो डाँडा पारको उति ढुङ्गा है। अनि यो साइडतिर चाहिँ आरबोर्ड पछाडि है। अहिले चाहिँ अब ढलान बाटो पनि अब लैसकेको छ त्यहाँ, देख्नुहुन्छ हजुरले, पातलेको लागि होला है। ल म पनि यहाँ अस्ति 6 गते आएको बाजेको बर्खीको लागि। अब बर्खी पनि सकियो, अस्ति हिजो 8 गते चोख्यायो, भोलितिर जाने। अब यहाँ प्रायः आउँदाखेरि चाहिँ अब यो डाँडाको सिनहरू चाहिँ होइन लिँदैन थिएँ, आज चाहिँ यसो सम्झेर यसो चाहिँ एउटा क्लिप लिएको मात्र हो होइन। यो च्यानलमा हालिन्छ, मेरो च्यानल बिपुरो 467 हो होइन। यसलाई चाहिँ अब सब्सक्राइब गरिदिनु होला है, फलो गर्नुभएको छैन भने फलो गरिदिनुहोस् है, सरी फलो त हुँदैन होइन, सब्सक्राइब गरिदिनु होला च्यानललाई है। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला, सकिन्छ भनेदेखि अब सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। ल नि त कति राम्रो छ त ठाउँ होइन त, आमामा सिन हेर्नु नि सिन। यही चौतारामा जङ्गलबाट ऊ त्यो डाँडा जङ्गलबाट घाँस दाउरा गरेर ल्याएपछि एकदम पसिनै पसिना हुन्थ्यो, थकाइ लाग्थ्यो होइन। यस चौतारीमा आएर चाहिँ विश्राम गरिन्थ्यो, छुट्टै आनन्द आउँथ्यो होइन। अब घाँस दाउरा त अब घाँस त कसले गर्ने, दाउरा पनि कसै कसैले फाटाफुटी गर्छ, घरैपछि अब ग्यास चुलो होइन, कसले गर्ने दुःख। अहिले दुःख गर्दैनन्। ल यो हाम्रो सिरान्चोक गाउँपालिका वार्ड नम्बर 5 गाउँ भागे को दृश्य। यो एकदम चाहिँ हरियाली वातावरण होइन। हेर्नु कति चाहिँ अब एकदम भनौँ न अब यस्तो हरियाली डाँडा काँडाहरू होइन, यस्तो हरियाली अब जङ्गलहरू, अब काठमाडौँको चाहिँ अब धुवाँ धुलो, अब भनौँ न एकदम चाहिँ कल कारखानाको धुलो, प्रदूषणहरूको धुलो, अब गाडीहरूको चाहिँ अब धुलो होइन, बाटोको धुलोहरूभन्दा होइन यो गाउँघरको चाहिँ यो हरियाली जङ्गलको बिचमा आउने चाहिँ एकदम स्वच्छ हावा होइन, कति चाहिँ अब स्वास्थ्यलाई चाहिँ अब लाभदायक छ भन्ने कुरो अब सबैलाई थाहा भएको कुरो हो होइन। के भन्नु, विभिन्न किसिमको चाहिँ परिस्थिति बाध्यता, आफ्नो घरायसी समस्या, आफ्नो पारिवारिक समस्या अहिले गर्दा चाहिँ अब काठमाडौँतिर बस्नु परेको छ होइन। तर बस्ने ठाउँ चाहिँ म यहीँ हो फेरि पछि है त। ल 2-3 वर्षपछि चाहिँ अब यहीँ आइन्छ, आफू जन्मेको ठाउँमा, आफू हुर्केको ठाउँमा होइन, नबसेर कहाँ गइन्छ त होइन। जग्गा जमिन फालाफाल छ, घरै अगाडि चाहिँ मोटरको बाटो छ होइन। ल thank you so much है त। ल यो भिडियोलाई चाहिँ अब सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला होइन। अब खासै अब सन्देशमूलक ज्ञानवर्धक त खासै त्यस्तो केही पनि छैन होइन, तर पनि यसो मनोरञ्जनको लागि एउटा यो एकदम श्रीनाथकोट मण्डलीनाथमाथि है। यो एकदम मनमोहक, एकदम रमणीय दृश्य मेरो पनि अब युट्युब च्यानलमा अब यसो कैद गरिराखौँ नि त अब होइन, एकदम मेमोरीको लागि, यादगारको लागि भनेर मात्रै हो होइन, अरू त खासै केही छैन। ल thank you so much है त गाइस, बाई बाई। ल फेरि नेक्स्ट भिडियोमा आउने नै छु होइन, तबसम्मको लागि टाटा बाई बाई। एकदम स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, एकदम चाहिँ अब जहाँ हुनुहुन्छ होइन। ल bye bye, thank you so much। ल जाँदा जाँदै फेरि पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ हेरिदिनु होला, लाइक कमेन्ट सेयर है। यस च्यानलमा कोही नयाँ हुनुहुन्छ भनेदेखि च्यानलको नाम छ बिग ब्रो 4678, सब्सक्राइब गरिदिनु होला है। बेल आइकन पनि टिङ्नी टिङ्नी बजाइदिनु होला होइन। यो साथी भनिदिनु न, सब्सक्राइब गरिदिनुहोस्, यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस्, एउटा मिठो कमेन्ट गरिदिनुहोस्। अब मभन्दा पनि अब यो हाम्रो रमणीय दृश्यको बारेमा एउटा कमेन्ट चाहिँ अब छोडिदिनु होला भन्न चाहन्छु है त। ल thank you so much, video पनि लामो हुनु गयो। ल bye bye, tata, thank you so much।